Welcome छ तपाईँ सबैलाई मेरो च्यानल तमु ज्योतिषीमा। अरू चाहिँ फेरि तपाईँलाई एउटा भिडियो म देखाउँदैछु। यो भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो चिनाको जब आउँछ हामीसँग, हाम्रो चिनाको चाहिँ 12 कोठा हुन्छ। 12 कोठामा चाहिँ त्यो बक्स हुन्छ, त्यसमा चाहिँ त्यो 12 बक्सले चाहिँ के के फल दिन्छ हो त्यो चाहिँ म देखाउँछु। अझ चाहिँ तपाईँलाई बताउँछु, त्यस विषयमा तपाईँलाई जानकारी दिन्छु। अनि यो चाहिँ तपाईँले अलि राम्रोसँग हेर्नु होला, त्यो राम्रोसँग हेरेपछि तपाईँले बुझ्नुहुन्छ। यो चाहिँ यहाँ यो चाहिँ यस्तो हुन्छ हाम्रो बक्स। यो चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12। यो चाहिँ राइट पार्ट हुन्छ, यो चाहिँ लेफ्ट पार्ट हो। यसलाई चाहिँ यसरी लेफ्ट भन्नाले देउरे, यो चाहिँ दाहिने। यो चाहिँ फर्स्टलाई चाहिँ कोठालाई भन्छ लगन, स्वयं आफै हो, यसले चाहिँ आफैको बारेमा विषयमा जानकारी दिन्छ। अनि यो चाहिँ सेकेन्ड नम्बर चाहिँ कुटुम्ब, यो चाहिँ धन भाव पनि भन्छ, धन कोठा पनि भन्छ, धनको भाव पनि भन्छ, धनको घर पनि भन्छ। अनि यो थर्ड कोठा चाहिँ पराक्रमको घर भन्छ यसलाई चाहिँ। चौथो घर चाहिँ आमाको कोठा अथवा पनि भन्छ। अनि ठुल्ठुलो बिल्डिङहरूको पनि, अनि घरको गाडीको पनि, यसले वाहनहरू अथवा चाहिँ साधनहरूको विषयमा पनि यसले चाहिँ जनाउँछ। पाँचौँ नम्बरको कोठामा चाहिँ तपाईँले सन्तान र शिक्षाको विषयमा जानकारी पाउँछ अथवा त्यसको यसले फल दिन्छ। 6 नम्बरको कोठाले चाहिँ रोग र शत्रुको विषयमा बताउँछ। अनि सातौँ नम्बरको कोठाले चाहिँ पति हो भने पत्नीको विषयमा भन्छ, पत्नी हो भने पत्नीको चाहिँ चिना हो भने पतिको विषयमा बताउँछ, अनि पति हो भने पतिको विषयमा बताउँछ भन्नाले जीवनसाथीको बारेमा यो 7 नम्बरको कोठाले बताउँछ। अनि बिजनेसको पार्टनरहरू। अनि 8 नम्बरको कोठाले हामीलाई चाहिँ आयु, हाम्रो आयु कति हुन्छ र सेक्सुअल पार्ट्सहरू, हाम्रो चाहिँ इनर पार्ट्सहरू हुन्छ मान्छे अथवा केटाकेटीको, हो चाहिँ यसले चाहिँ जनाउँछ। 9 चाहिँ भाग्य र धर्मको विषयमा जनाउँछ यसले। 10th चाहिँ तपाईँले चाहिँ पिताको विषयमा र फेरि राज्य सुखको बारेमा, झन् गभर्मेन्ट सर्भिसहरू अथवा हाम्रो सर्भिसहरू के के हुन्छ हो त्यो विषयमा यसले चाहिँ जनाउँछ। 11 नम्बरको चाहिँ कोठाले चाहिँ हाम्रो आय, कति आय हामीले प्राप्त गर्छ अनि लाभ हुन्छ त्यो हो त्यसको विषयमा बताउँछ। अनि यो चाहिँ 12 नम्बरको हुन्छ जेल यात्रा, जेलमा यात्रा गर्ने भन्नाले जेल यात्रा हुने र फेरि शय्या सुख, यो चाहिँ जेल यात्रा चाहिँ यो चाहिँ राम्रो छ भने तपाईँले चाहिँ यो 12th भाग छैन कोठा चाहिँ राम्रो छ भने तपाईँको पोजिटिभ छ भने तपाईँले चाहिँ घरमा आरामसँग घरमा सुत्न पाइयो बेडमा। नराम्रो नेगेटिभ छ भने तपाईँलाई जेलमा सुत्न पर्छ, प्रब्लम हुन्छ। यसलाई यसले पनि यो पनि इम्पोर्टेन्ट भाग हो। यो चाहिँ लगन हो, यो चाहिँ केन्द्र हो भन्छ यसलाई। 1 4 7 10 यो चाहिँ लगन, यसलाई चाहिँ लगन केन्द्र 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 घर भन्छ। अनि फेरि यो के त्रिकोणमा पनि आउँछ। त्रिकोण भन्ने नि को रहेछ 1 5 9। यो चाहिँ नेक्स्ट भिडियोहरूमा म बताउँदै जान्छु। एक चाहिँ लगन पनि हो, त्रिकोण पनि हो, अनि केन्द्र पनि हो। यो पनि यो त्रिकोणमा आउँछ। यिनीहरू चाहिँ शुभ फल दिनेहरू हो। योले पनि शुभ फल दिन्छ। यहाँतिर यहाँ ग्रहहरू बस्यो भने यहाँ जति बस्छ त्यति राम्रो हुन्छ। जति ग्रह तपाईँको चिनामा यसमा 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 र यसमा र यसमा बस्छ तपाईँलाई त्यति नै धेरै धेरै राम्रो हुन्छ। राजयोगहरू प्राप्त हुन्छ, तपाईँलाई केही प्रब्लम हुँदैन लाइफमा। छैन अब छैन यो हेर्नुहोस्, अब तपाईँले चाहिँ हेर्नुहोस् प्रथम भाव, प्रथम भाव भन्नाले फर्स्ट कोठा, फर्स्ट कोठा फर्स्ट घर अथवा फर्स्ट भाव। यो चाहिँ यसले चाहिँ हामीलाई के के फल दिन्छ हो त्यो हेर्नु होला। कारक ग्रह, यसको लागि कारक ग्रह के हुन्छ त नि सूर्य, यसले चाहिँ व्यक्तित्वको कारक ग्रह हो हाम्रो पर्सनालिटीको। मङ्गल चाहिँ उत्साह र ओजको उत्साह दिन्छ मङ्गलले एकदम चाहिँ हो, त्यसको पनि यो मङ्गल उत्साह र ओजको कारक ग्रह हो चाहिँ। अब यसबाट फर्स्ट कोठाबाट के के हेरिन्छ त नि हामीले वर्ण, हाम्रो वर्ण कस्तो छ, आकृति कस्तो छ, लक्षण के के लक्षणहरू छ, गुणहरू अवगुणहरू, यश तेज बल आयु सुख दुःख प्रवास, प्रवास भन्नाले बस्ने अथवा यताउता हिँड्ने, कहीँ बस्ने घर लिएर त्यस्तो, विवेक।
हाम्रो विवेक कति छ, स्वभाव कस्तो छ, हाम्रो पर्सनालिटी कस्तो छ, रङ र रूप कस्तो छ, चरित्र हाम्रो कस्तो छ, शरीर कस्तो छ, हाम्रो दिमाग कस्तो छ, सम्पूर्ण चिनाको विषयमा यानि जसको चिना हो त्यसको स्वयंको विषयमा यसले जनाउँछ। चाहिँ तपाईँले बुझ्नुभयो। अनि यो चाहिँ फर्स्ट नम्बर कोठा चाहिँ अथवा फर्स्ट नम्बर भाव, फर्स्ट नम्बर घरले चाहिँ के सम्बन्ध जनाउँछ, त्यसले जनाउने रहेछ बाजे र दुद्दु बाजेलाई जनाउँछ। अनि यसले शरीरको कुन चाहिँ अङ्गलाई देखाउँछ, यसले रिप्रेजेन्ट गर्ने रहेछ दिमाग, टाउको, फोरहेड। फोरहेड भन्नाले हाम्रो यो चिउँडो भन्छ कि के भन्छ यसलाई, फोरहेड भन्छ। आँखाको माथिको पार्ट पनि, यो माथिको आँखाको माथि बाल हुन्छ नि, हो त्यसलाई भन्छ, त्यसलाई भनेको हो। नोट लगन यानि मेन टाउको र यो केन्द्र त्रिकोण पनि हो। मैले पछाडितिर भनेको थिएँ, तपाईँले बुझ्नुभयो। अब यो चाहिँ सेकेन्ड चाहिँ अब हाम्रो दोस्रो भाव घर कोठा, त्यो चाहिँ के को लागि के भनिन्छ त्यसलाई कुटुम्ब भाव भन्ने रहेछ। चाहिँ त्यसको कारक ग्रह के रहेछ, गुरु, धन, गुरु भन्नाले बृहस्पति पनि भन्छ। यो चाहिँ धन र बुद्धिको कारक हुन्छ यो गुरु बृहस्पति। अनि बुध चाहिँ के चाहिँ ग्रह के को लागि हो, वाणीको कारक, हामीले चाहिँ कस्तो बोली बोल्छ हो त्यसको लागि कारक रहेछ, कारक ग्रह हेरिने। यसले चाहिँ यो सेकेन्ड हाउसबाट के हेरिन्छ भन्नाले हस्बेन्ड र वाइफ अनि बच्चाहरू, किनकि यो कुटुम्ब छ नि, कुटुम्ब भन्नाले हस्बेन्ड र वाइफ अनि बच्चाहरू। कुटुम्ब यानि आफ्नो साइनोवालाहरू, समाज, वाणी, समाजकोलाई पनि हेरिन्छ, वाणी पनि हेरिन्छ, यानि हाम्रो भाषा शैली कस्तो छ, मधुर छ कि कठोर छ। हाम्रो धन स्थान पनि हो हाम्रो, यानि ब्याङ्क ब्यालेन्स हामीले कति चाहिँ पैसा जम्मा गरेको छ हो त्यसमा ब्याङ्कमा जम्मा भएको यो चाहिँ यो सेकेन्ड नम्बर कोठाले हेरिन्छ। सुखको भोग पनि हेरिन्छ, सुन चाँदीभित्र सुन चाँदीहरू पनि हेरिन्छ हामीले। यसले चाहिँ हामीले सुखको भोग भन्नाले हामीले सुन चाँदीहरू कति लगाउँछ, के के राम्रो, के के उपभोग गर्छ। अनि मित्रहरू हाम्रो मित्रहरू कस्तो कस्तो हुन्छ, अनि रक्सीहरू नाना प्रकारको रक्सीहरू खाइन्छ। रत्नहरू हामीले चाहिँ हिरा सुन चाँदीहरू किन्छ नि त, हो चाहिँ रत्नहरू। सम्बन्ध मामा, यो सम्बन्ध किन चाहिँ सम्बन्ध रहेछ मामा माइजू, छ्यामाहरू अनि मित्रहरू। अनि शरीरको अङ्गलाई कुन चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ, दाँत र मुख, दाहिने आँखा, नाकको प्वाल र ओठ है। अब यो चाहिँ बुझ्नुभयो सेकेन्ड। अब चाहिँ अब हाम्रो तेस्रो भाव, तेस्रो कोठाले चाहिँ घरले चाहिँ के चाहिँ जनाउने रहेछ, तेस्रो कोठा अथवा तेस्रो भाव अथवा तेस्रो भाव घर कोठा एउटै हो। त्यहाँदेखि यो चाहिँ पराक्रम भाव भन्ने रहेछ यसलाई। यसको कारक ग्रह कुन चाहिँ रहेछ, मङ्गल। मङ्गल भन्नाले एकदम उत्साह दिने, एकदम उत्साहको कारक ग्रह हो यो। यसले चाहिँ योबाट यो तेस्रो कोठाबाट के हेरिने रहेछ त हामीले फलहरू पराक्रम हेरिन्छ। हाम्रो पराक्रम कति छ, साहस कति छ, शौर्य हाम्रो बल कति छ, कुशलता, जोखिमपूर्ण कार्यहरू गर्न सक्ने क्षमता हुन्छ। किनकि मङ्गल एकदम उत्साह दिन्छ नि त, जोखिमपूर्ण कामहरू गर्न सक्छ, अभ्यासहरू गर्न सक्छ, औषधिहरू, गायन, भाइ बहिनीहरू, सानो भाइ बहिनीहरू, मानसिक सन्तुलन हाम्रो कस्तो छ, छिमेकी र सहकर्मीसँग काम गर्ने मान्छेहरूको सँगको हाम्रो सम्बन्ध कस्तो छ, सानो सानो यात्राहरू, अनि धेरै इच्छा उत्पन्न गराउँछ यसले। फेरि यो थर्ड हाउसले चाहिँ धेरै इच्छाहरू उत्पन्न गराउँछ र त्यसलाई पाउनुको लागि कडा मेहनत पनि गराउँछ छैन, एकदम त्यस्तो छ यो। अनि फेरि यसको सम्बन्ध यसले के के रिप्रेजेन्ट गर्ने रहेछ त, भाइ बहिनी, भाउजू, अङ्कल र आन्टीहरू भने छ्यामाहरू अथवा ठुलो मम्मी, ठुलो सानो मम्मीहरू त्यस्तो हुन्छ नि, त्यस्तोहरू। शरीर अङ्गहरू चाहिँ के के रिप्रेजेन्ट गर्ने रहेछ यसले, घाँटी, काँध, कानको दाहिने कान हो फेरि चाहिँ श्वास फेर्ने नली, हाम्रो श्वास फेर्छ नि हामीले त्यसको नली। नोट, रोगमा चाहिँ यसले के रिप्रेजेन्ट गर्ने छ, दमको बिमारी, क्षयरोग, टिबी र रोड एक्सिडेन्टहरूलाई चाहिँ यसले जनाउने रहेछ। चाहिँ अब हेर्नुहोस् चौथो भाव अथवा चौथो कोठा र घर है, यसले चाहिँ के देखाउने छ, माता र सुख भाव। यसको कारक ग्रह के रहेछ, चन्द्र। चन्द्र भन्नाले आमाको कारक ग्रह हो, बुध भन्नाले व्यापारको कारक ग्रह हो, शुक्र भन्नाले वाहनको कारक ग्रह हो, मङ्गल भन्नाले भूमि र प्रपर्टीहरू जस्तो हाम्रो प्लटहरू हुन्छ नि, अचल सम्पत्तिहरू, त्यसको लागि चाहिँ यसले रिप्रेजेन्ट गर्छ। केतु चाहिँ ठुलो बिल्डिङहरूको कारक ग्रह हो। अब चाहिँ यसमा चाहिँ हामीले के हेरिन्छ भन्नाले चौथो भावले केन्द्र, पहिला केन्द्र घर पनि हो यो, आमालाई हेरिन्छ यसमा, सुख सुविधा कस्तो छ, हामीले कस्तो पाइन्छ हो त्यो हेर्छ। आमासँग हाम्रो सम्बन्ध राम्रो हुन्छ कि हुन्न, हो त्यो हेरिन्छ। छैन गाडीहरू, वाहनहरू अनि साधनहरू हेरिन्छ, ठुल्ठुलो बङ्गलाहरू, प्रपर्टीहरू, दया गर्ने भाव हेरिन्छ। हाम्रो अचल सम्पत्ति, प्लटहरू, भूमिहरू हुन्छ नि, त्यसलाई गाई पनि हाम्रो गाईहरू कति छ, पहिला पहिला जमानामा त्यस्तो गर्थ्यो, कति चाहिँ गाईहरू धेरै गाई भएकोहरूलाई चाहिँ निकै राम्रो मानिन्थ्यो। अनि कामदार हाम्रो नोकरहरू, भूमि या गाडिएको धन प्राप्त हुने अचानकै हो, त्यो पनि यतैबाट हेरिन्छ। सम्बन्धमा कुन कुन चाहिँ हेरिन्छ, आमा, दुदु बजै, ससुरालाई हेरिन्छ। शरीरको अङ्ग के केले चाहिँ रिप्रेजेन्ट गर्ने रहेछ, हृदय, हृदय भन्नाले हाम्रो मुटु, वक्षस्थल भन्ने छाती, फेफ्रो भोजनको नली, फेफ्रो भन्नाले श्वास लिने, भोजनको नली, भोजनको नली भन्नाले यतातिर जाने, खाना खाँदाखेरि त्यो जो नली जान्छ नि तलतिर, हो त्यो हो, त्यो चाहिँ बुझ्यो तपाईँले। अब यो पाँचौँ भाव, पाँचौँ कोठा अथवा पाँचौँ घर, यो चाहिँ के को लागि यसले रिप्रेजेन्ट गर्ने, सन्तान भाव भन्नाले हाम्रो सन्तानहरूको भावको बारेमा विषयमा यसले चाहिँ फल दिने रहेछ। कारक ग्रहहरू के के रहेछ, गुरु, गुरु भन्नाले बृहस्पति पनि भनिन्छ यसलाई, शिक्षा र बुद्धिको हो यो। शिक्षा र यहाँ गुरु जहिले पनि हुन्छ, त्यसले चाहिँ शिक्षाको भाव र बुद्धिहरूको विषयमा त्यसले चाहिँ रिप्रेजेन्ट गर्छ। यसले चाहिँ यो पाँचौँ यो चाहिँ पाँचौँ नम्बरको कोठाबाट के के हेरिन्छ त, शिक्षा हेरिन्छ, हामीले कति शिक्षा प्राप्त गर्छ, हाई लेभलसम्म जान्छ कि लो लेभलमा अलिकति मात्रै पढाइ हुन्छ, धेरै पढाइ हुन्छ, यताबाट हामीले जान्न सक्छ। अनि कति ज्ञानी हुन्छ, हाम्रो कति बुद्धि कस्तो छ, हाम्रो सन्तान कति हुन्छ त्यो पनि हेरिन्छ। अनि सन्तानहरू चाहिँ हाम्रो कुरा मान्छ कि मान्दैन, र सन्तानहरू कतिको पढ्छ, तिनीहरूको शिक्षा कतिसम्म हुन्छ, तिनीहरू कति बुद्धिमानी हुन्छ कि हुन्न, त्यो सबै हेर्छ। लभ एफेयर पनि हेर्छ, अरू सेक्सुअल रिलेसन्सहरू हेर्छ, यताबाट अर्कोहरूसँग हाम्रो सम्बन्ध हुन्छ कि हुन्न, त्यस्तोहरू देखिन्छ। फर्स्ट सन्तान, अनि यो चाहिँ फिफ्थ हाउस चाहिँ फर्स्ट पहिलो सन्तानको लागि पनि हेरिन्छ यसले। यसलाई चाहिँ यहाँबाट फेरि जुवाहरू खेल्छ कि खेल्दैन त्यो पनि हेर्छ, गर्भ बस्छ कि बस्दैन त्यो पनि हेर्छ, किनकि यो सन्तानको भाव पनि हो। पहिलो पत्नीसँगको सम्बन्ध, पहिलो चाहिँ हाम्रो पहिलो चाहिँ पत्नी हुन्छ, त्योसँग सम्बन्ध कस्तो हुन्छ त्यो पनि हेरिन्छ। बुद्धि, पूर्वजन्मको कर्म, अनि हामीले पहिला जमानामा के के काम गरेको थियो, राम्रो गरेको थियो कि नराम्रो गरेको थियो, त्यो सबै हेरिन्छ। हाम्रो बुद्धि कस्तो छ त्यो पनि हेरिन्छ। धन पाउनुको उपाय हो भने अनि चाहिँ यसमा बुद्धिको विकास हुन्छ। अनि फेरि त्यसलाई हामीले चाहिँ नयाँ नयाँ कसरी कसरी हामीले चाहिँ धन कमाउन सक्छौँ हो त्यो विषयमा हामीले चाहिँ बुद्धि लगाउँछ, ट्रिक लगाउँछ, हो त्यो चाहिँ यसैबाट हेरिन्छ। यात्राहरू गरिन्छ, पिताको हाम्रो बाबाहरूले कति विवाह गर्ने रहेछ हो त्यस्तो नि हेरिन्छ। यश हाम्रो कतिको हुन्छ, विद्या र त्रिकोण घर, विद्या पनि यसले चाहिँ राम्रो, यो राम्रो छ भने हाम्रो विद्या राम्रो हुन्छ, यो नराम्रो छ भने हाम्रो विद्या राम्रो हुन्न। र त्रिकोण घर, यो चाहिँ त्रिकोण एउटा शुभ घर हो, त्यसमा पनि यो इन्क्लुड हुन्छ। सम्बन्ध हामीले चाहिँ के के हेर्छ, सन्तान र मामा, हाम्रो मामाहरू। अनि शरीरको अङ्गमा चाहिँ यसले के के रिप्रेजेन्ट गर्ने छ, पेट, हाम्रो पेट, पाचन तन्त्र जुन हाम्रो राम्रो छ कि छैन, ग्यास्ट्रिकहरू छ कि छैन, अथवा चाहिँ कब्जियतहरू हुन्छ नि हो त्यस्तो छ कि छैन, कन्स्टिपेसन, छाती, हाम्रो छातीलाई देखाउँछ, पित्तको थैली पनि देखाउँछ यसले, गर्भाशय पनि देखाउँछ, लिभर देखाउँछ, स्मल र लार्ज इन्टेस्टाइन भुँडी आँत के चाहिँ हाम्रो खानाको पाचन क्रियाहरू सबै यसले बताउँछ। यसलागि चाहिँ अब तपाईँले 5 कोठासम्मको तपाईँले बुझ्नुभयो कि हामीले चाहिँ कसरी थाहा पाउने कि हाम्रो चाहिँ 12 भावले के के दिने रहेछ। मैले अहिले चाहिँ यो पार्टमा मैले 1 2 3 4 5 यति सम्म मात्रै जनाएँ, यसमा यो भिडियोमा देखाएँ, चाहिँ बाँकीको अब नेक्स्ट भिडियोमा देखाउँछु, किनकि यो भिडियो लामो भइरहेछ। यसलागि म सानोमै तपाईँलाई सिकाउन चाहन्छु ताकि तपाईँहरूले राम्रोसँग बुझ्न सकोस् भनेर। अब चाहिँ यो भिडियो अलि लामो भयो, तपाईँ चाहिँ म तपाईँहरूसँग रिक्वेस्ट गर्छु कि मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सक्दो सेयर गर्नुहोला। Thank you.